ओम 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 पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सत्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः नमो नमः नमो। ब्रह्माण्डीय परब्रह्ममा शक्ति कुण्डलिनीमा शक्ति सम्पूर्ण देवी देवताहरू परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया र अरू हामी धेरै मित्रहरू साथमा छौँ। अहिले हामीहरू यो कुण्डलिनी विज्ञान, कुण्डलिनी चक्र, यो शक्ति चक्र जो हामीले ध्वनिलाई माध्यम बनाएर मन्त्र तथा ध्वनिलाई यहाँ विशेष किसिमले प्रयोग गरेर कुनै पनि समस्याको समाधान कसरी हुन सक्छ त्यसको लागि हामीले यहाँ केही अभ्यास र केही प्रयास गरिरहेका छौँ र यस विषयमा हामीले केही चिन्तन मनन र अभ्यास पनि गर्दै आइरहेका छौँ। र आज पनि हामीले त्यही विषय र विधालाई चाहिँ हामीले यहाँ आज्ञा चक्रमा नै यसलाई लक्ष्य बनाएर हामीले केही अगाडि हामीले उन्मनी मुद्राको विषयमा चर्चा गऱ्यौँ र हिजो चाहिँ हामीले शाम्भवी मुद्राको विषयमा चर्चा हामीले गऱ्यौँ र केही अभ्यास पनि गऱ्यौँ हामीले। जस्तो उन्मनी भन्ने बित्तिकै हामीहरूको त्रिकोण, त्यो चुच्चो तल फर्केको त्रिकोण जसको सम्बन्ध हाम्रो काम ग्रन्थीसँग, हाम्रो स्वाधिष्ठान चक्रसँग उसको घनिष्ठ सम्बन्ध हुन्छ र अपान प्राणसँग पनि त्यसको अति नै त्यो संवेदनशील रूपबाट त्यससँग त्यस सम्बन्धित जोडिएको हुन्छ। भने शाम्भवीमा चाहिँ हामीहरूको समग्रता माथि पिनियल र पिट्युटरी, हाम्रो आज्ञा चक्र, सहस्रार चक्र या हाम्रो सम्पूर्ण हाम्रो मन मस्तिष्कसँग चाहिँ सूक्ष्म शरीरसँग यसको घनिष्ठ सम्बन्ध जोडिएको हुन्छ। त हामीले शुद्धिकरण जस्तो हामीले अब शाम्भवी भन्ने बित्तिकै ठ्याक्कै यसरी माथि चाहिँ नि यो उदान प्राण भन्ने बित्तिकै हामीहरूको यहाँ घाँटीभन्दा माथि यसरी चाहिँ जुन घाँटीमा हामीहरूको जो थाइरोइड, पाराथाइरोइड हर्मोन्स र यो उदान प्राण यसरी आएर अनि त्रिकोण बनेर यसरी माथि गएर एउटा बिन्दुमा केन्द्रित हुनुपर्ने हुन्छ। एउटा बिन्दुमा हामीले सम्पूर्ण ध्वनिलाई, ध्यानलाई, श्वासलाई, मन्त्रलाई त्यहाँ केन्द्रित गरेर हामी सम्पूर्ण जीवन र सम्पूर्ण जगतलाई एउटा बिन्दुमा लिएर आएर जोड्नुपर्ने हुन्छ। सुरुमा त सम्पूर्ण जगतलाई यो हाम्रो जीवनमा ल्याएर चाहिँ हामीले समेट्नु पर्ने हुन्छ भने यो जीवनलाई पनि, सम्पूर्ण जीवनलाई हामीले ठ्याक्कै यो उदान प्राणमा ल्याएर जोड्नुपर्ने हुन्छ, जो घाँटीभन्दा माथि मात्रै उसको क्षेत्र हुन्छ। अनि त्यो उदान प्राणलाई पनि हामीले ठ्याक्कै तल एउटा रेखा छ अनि यहाँबाट दुईवटा रेखा गएर यसरी एउटै बिन्दुमा गएर जहाँ टुङ्गिन्छ, एउटा बिन्दु मात्रै चाहिँ शेष रहन्छ, हो त्यहाँ लिएर आएर जब हामीले चाहिँ विसर्जन गर्छौँ त सम्पूर्ण यो जगत र जीवन त्यो एउटा बिन्दुमा केन्द्रित हुनुपर्ने हुन्छ। अब यसको लागि हामीहरूले त्यो पहिला त शुद्धिकरण नै, जब हामीहरूको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, विषाक्त तत्त्वहरू चाहिँ विषाक्त तत्त्वहरू चाहिँ छ भने त्यसले चाहिँ हामीलाई त्यो एकाग्र हुनै दिँदैन एउटा कुरा। अर्को कुरा हामीलाई त्यो जोस र जाँगर, त्यो फुर्ती नै हुँदैन हामीलाई चाहिँ। त्यो यसको लागि हामीलाई निकै फुर्ती चाहिन्छ, निकै ताकत पनि चाहिन्छ, निकै एकाग्रता चाहिन्छ र धैर्यता पनि चाहिन्छ, निरन्तरता त झन् अत्यन्त जरुरी हुन्छ। अनि यसरी हामीले गर्दै गयौँ भने अब हामीहरूले सम्पूर्ण यो जगतलाई, यो जीवनमा, यो जीवनलाई चाहिँ त्यो एउटा बिन्दुमा ल्याएर हामीले चाहिँ समेट्न सक्छौँ, जोड्न सक्छौँ। केवल त्यो जगतलाई, त्यो जीवनमा, जीवनको पनि सम्पूर्णलाई त्यो मेरो मलाई, जो म भन्ने, मेरो जुन भन्ने छ, जो म भन्ने छ, मेरो भन्ने छ, त्यो मेरो भन्ने समग्र र म, यसलाई पनि हामीले लगेर चाहिँ त्यो एउटा बिन्दुमा, केवल एउटा त्यो बिन्दुमा लिएर गएर हामीले त्यो अर्पण, समर्पण र त्यहाँ हामीले चाहिँ बिलाए, जसरी पानीमा नुन बिलाउँछ त्यसरी नै चाहिँ हामीले त्यो अहङ्कारलाई, त्यो जीवन र जगतलाई त्यो एउटा बिन्दुमा हामीले चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ, ताकि केवल त्यो एउटा बिन्दु मात्रै शेष रहोस्। यसरी हामीले रेचन, रेचन, खाली, पुरा खाली, पुरा खाली, एकदम खाली, एकदम पुरा शून्य, मौन, शान्त। र त्यो जति हामीहरूलाई यो अनुभव छ, हामीसँग लामो अनुभव छँदैछ कि धेरै सामानहरू हामी जोड्दै गयौँ भने त्यो ठुलो हुँदै जान्छ। जति धेरै सामग्री जोड्दै जान्छौँ त्यो निकै ठुलो ठाउँ चाहिन्छ त्यसलाई चाहिँ नि। यो प्रत्यक्ष हामीले अनुभव गरेको कुरा हो। जब हामीले जोडेका ती समेटिएका ती सामानहरू हामी हटाउँदै गयौँ, हटाउँदै गयौँ भने हामीले सानो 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 ठाउँलाई पनि हामीले उपयोग गर्न सक्छौँ। अझ घटाउँदै गयौँ, अझ घटाउँदै गयौँ भने ओम त्यो एकदम सानोभन्दा सानो, यति सानो यति सानो कि केवल एउटा बिन्दुमा मात्रै चाहिँ केन्द्रित यानि हुन सक्छौँ हामीहरू, केवल एउटा बिन्दुमा। यो जीवनलाई त हामी एउटा बिन्दुमा केन्द्रित गर्छौँ गर्छौँ नै, र सम्पूर्ण जगतलाई पनि एउटा बिन्दुमा लिएर आएर हामीले केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अहिले जसरी नाकबाट हामीले चाहिँ ध्वनिलाई, ओमको ध्वनिलाई बाहिर चाहिँ नि रेचन गऱ्यौँ हामीले। जस्तो हामीले मुखबाट पनि जस्तो यसरी ओम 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 ओम। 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 ओम।
ओम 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 ओम। शुद्धिकरण। यो आज्ञा चक्र, यो उदान प्राण, यो पिनियल पिट्युटरी ग्रन्थि, हाम्रो बायाँ मस्तिष्क, दायाँ मस्तिष्क, यी सम्पूर्ण र समग्र चाहिँ हामीले यसलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ। जति यसलाई हामीले शुद्धिकरण गरेर न्यूनीकरण एउटा बिन्दुमा मात्रै केन्द्रीकृत गराउँदै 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 अनावश्यक कुनै पनि राख्दै नराख्ने त्यसलाई हटाउँदै जाने, हटाउँदै जाने, हटाउँदै जाने, हटाउँदै जाने र जति आज हटाइयो र कति शेष रह्यो, अब रहेकोलाई हामीले अलिकति चाहिँ अब यहाँ ऊर्जावान बनाउनु पर्यो। भस्त्रिका गरौँ अब अलिकति हामीले केही भस्त्रिका।
उज्याइ, अलिकति उज्याइको पनि अभ्यास गरौँ।